मैले धेरै राजनीतिक विश्लेषकहरूले चाहिँ लोकतन्त्रको कुनै पनि विकल्प छैन भनेर भनेको सुनेको छु है। तर मलाई चाहिँ यो एउटा डिस्क्लेमर हो जस्तो मात्र लाग्छ कि जस्तै कसैलाई चाहिँ यो वेस्ट र रसियाको बिचको कन्फ्लिक्टको बारेमा केही कमेन्ट गर्नुपर्ने छ, स्पेसली वेस्टको अगेन्स्टमा भने चाहिँ फर्स्टमा उनीहरूले डिस्क्लेमर के दिन्छ भने म पुटिन समर्थक चाहिँ होइन तर है। So it's just a disclaimer saying कि I'm still one of you, don't kick me out, म तिम्रै टिममा छु, I'm not going against you. It's a disclaimer कि फर्स्टमै चाहिँ जस्ट वार्निङ पिपल, त्यति मात्र हो जस्तो लाग्छ। किनभने सबै कुराको विकल्प हुन्छ। अभियसली डेमोक्रेसीको पनि विकल्प छ। यो कुनै फ्यासिस्ट गभर्मेन्ट आउन सक्छ, रिलिजियस गभर्मेन्ट आउन सक्छ, फार राइटको, एक्सट्रिम राइटको नेसनलिस्ट गभर्मेन्ट आउन सक्छ, एकदम एक्सट्रिम फार लेफ्ट अथवा कम्युनिस्ट वान पार्टी सिस्टम आउन सक्छ। सबै कुराको विकल्प छ र हामीले अहिले नै प्रिपेयर गरेनौँ, सजग बनाएनौँ, स्क्रुटिनाइज गरेनौँ, डिफिकल्ट क्वेसन्सहरू सोधेनौँ भने चाहिँ हामी त्यही होपफुल थिङ्किङ, होपफुल विसफुल थिङ्किङमै नै बसिरहन्छौँ। सो अहिले चाहिँ मेरो क्युरियोसिटी चाहिँ अधिकांश डेमोक्रेटिक देशहरूमा चाहिँ जनताहरूले इलेक्सनमा जाँदाखेरि किन राम्रो क्यान्डिडेट छान्छु भनिरहेको हुँदैनन्, को कम नराम्रो छ उसलाई छान्ने भनिरहेको हुन्छन् त। यो एपथी कहाँबाट आइरहेछ? किन यो हाम्रो अहिलेको डेमोक्रेटिक सिस्टमले चाहिँ राम्रो मान्छे फिल्टर गरेर माथि ल्याउन सकिरहेको छैन त? यो नेपालको मात्र प्रब्लम होइन, फेरि यो डेट टु जिडिपीको प्रब्लम पनि छ। हाम्रो सबै अधिकांश डेमोक्रेटिक देशहरूमा चाहिँ डेट एक्सप्लोड भइरहेछ। यो सस्टेनेबल छ कि छैन, यो कहिलेसम्म चाहिँ हामी यसरी फाइनेन्सियली यसरी चलिरहन सक्छौँ, यसमा धक्का लागेको बेलामा के हुन्छ? डेमोक्रेसी मात्र भनेर त भएन नि त। सो यसलाई इम्प्रुभ गर्नलाई चाहिँ हार्ड क्वेसन्सहरू जुन चाहिँ एक्सपर्ट्सबाट, एजुकेटेडबाट, जो चाहिँ एनालिस्टहरू भन्छन्, विश्लेषकहरू भन्छन्, उनीहरूबाट आउनु पऱ्यो नि त होइन, स्क्रुटनाइज गर्नु पऱ्यो नि त। अप्टिमिस्ट भएर हुँदैन। They should always be opposing the government. गभर्मेन्टलाई चाहिँ जहिले पनि अट्याक गरिरहनु पऱ्यो, attack not in physical sense, तर गभर्मेन्टलाई चाहिँ दुश्मनकै रूपमा हेर्नु पऱ्यो, so that they are always in line. तर यो स्क्रुटनाइज नगरिकन अप्टिमिजममा बस्ने हो भने चाहिँ I think सस्टेनेबलै म त देख्दिनँ कसरी डेमोक्रेसी सस्टेनेबल हुन्छ यो हिसाबले। यो सबैतिर यो राइटको राइज भइरहेछ नि, एक्सट्रिम राइटको राइज भइरहेछ। यो पनि I think it's just an indication हाम्रो सो कल्ड एजुकेटेड एक्सपर्ट्सहरूले, एनालिस्टहरूले they letting us down जस्तो लाग्छ।